भन्नाले म पहिला हिँड्न नसक्ने मान्छे, प्यारालाइज भएको मान्छे फेरि पछि मजाले नर्मल तरिकाले नै हिँड्न सक्ने हुनसक्छु। बोल्न नसक्ने मान्छेहरू बोल्न सक्ने हुनसक्छ। भन्नाले तपाईँको फिजियोलोजी नर्मल हुनसक्छ। ट्रिटमेन्ट भन्ने नै फिजियोथेरापी नै हो स्ट्रोकको। नमस्ते, म रत्न शाही। म सुरुमा यहाँ स्लिप एप्नियाको लागि ट्रिटमेन्टको लागि आएको थिएँ माथि ओपिडीमा। त्यसपछि सरले यता थेरापी गर्न पठाउनु भयो र त्यो गर्ने क्रममा मैले यता अरू सेटअपहरू देखेँ। म आफै पछि स्ट्रोक भएको मलाई अहिले 1 वर्ष भयो। अनि 1 वर्ष म बाहिर आफै पनि गरिरहेको थिएँ। आफै चाहिँ अलिकति असम्भव जस्तो नै लागिरहेको थियो मलाई, किन भन्दाखेरि यो चाहिँ थ्योरिटिकल नलेजले मात्र नहुने रहेछ, त्यो मैले आफूले बुझिरहेको थिएँ। किन भन्दा यो चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ फिजियोथेरापी भन्ने चिज चाहिँ। म बाहिर अरूहरूको हेल्पले गर्दा पनि मेरो चाहिँ अलिकति आफूलाई सुधार भइरहेको जस्तो लागिरहेको थिएन। यो चाहिँ 4-5 महिना अगाडि कुरा। अनि यहाँ आएपछि यहाँ आएको मैले सेटअप देखेँ त्यहाँ न्युरो डिपार्टमेन्टमा, अनि मलाई राम्रो लाग्यो। अनि यहाँ चाहिँ पक्कै पनि राम्रो हुन्छ होला भन्ने सोचेर मैले चाहिँ एडमिट पनि गरेँ। उहाँहरूको अलिकति त्यो गर्ने तरिकाहरू, स्किलहरू र टेक्निकल स्किलहरू देखेर म इम्प्रेस नै भएँ। चाँडै नै आउटकम पनि राम्रै आयो। एक दुई महिनामा नै मेरो त्यो पहिला बिग्रेको, पुरानो बिग्रेको पनि करेक्ट भयो। र पछि चाहिँ फेरि त्यसमै on top of that त्यो सुधार पनि धेरै अलिकति ऱ्यापिडली नै भयो। र अहिले म लगभग 1-2 महिनामा नै मजाले नर्मल तरिकाले नै हिँड्छु म। डाक्टर मन्जु ज्ञवाली म्यामकै अन्डरमा हो। अतीत चिलवार र विश्वास श्रेष्ठ उहाँहरूले हेर्नुहुन्छ त्यो उता न्युरो डिपार्टमेन्टमा। अब सेवा सुविधा भन्दा पनि अब हामी जस्तो अब म त अलिक क्रिपल्ड मान्छे हो, जस्तो हिँड्न गाह्रो भइरहेको हुन्छ। म फेरि अलिकति एक्लै पनि आउने गर्थेँ सुरुदेखि। अब मलाई अलिकति हेल्प त चाहिने नै रहन्थ्यो डेली बेसिसमा। त्यो क्रममा चाहिँ म अब त्यहाँबाट ट्याक्सीबाट झर्नु बित्तिकै, गाडीबाट झर्नु बित्तिकै मलाई यहाँसम्म ल्याइदिने, उहाँ बेलुका सकेपछि पुर्याइदिने, यहाँ टन्नै त्यस्तो किसिमको म्यान पावरहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि मलाई धेरै सहयोग गर्नुहुन्छ। यहाँ केही पनि गाह्रो भन्ने छैन। म एक्लै आउने एक्लै जाने नै गर्छु। ट्रिटमेन्ट भन्ने नै फिजियोथेरापी नै हो स्ट्रोकको। खास मेडिकल म्यानेजमेन्ट नै छैन यसको, हुँदैन पनि, छैन पनि, र यसको थेरापी नै हो भने यस्तो किसिमको धेरै रोगहरू छ हाम्रो समाजमा जुन चाहिँ फिजियोथेरापी नै चाहिन्छ कम्पलसरी। भन्नाले म पहिला हिँड्न नसक्ने मान्छे, प्यारालाइज भएको मान्छे फेरि पछि मजाले नर्मल तरिकाले नै हिँड्न सक्ने हुनसक्छु। बोल्न नसक्ने मान्छेहरू बोल्न सक्ने हुनसक्छ। भन्नाले तपाईँको फिजियोलोजी नर्मल हुनसक्छ, त्यो चाहिँ फिजियोथेरापीबाट। तर यहाँ आएपछि मैले आफूले खोजे जस्तो नै पाएँ। उहाँहरू एकदमै हाइली स्किल पनि हुनुहुन्छ र एकदमै उहाँहरूको एक्सपिरियन्स पनि एकदमै हाइली एक्सपिरियन्स पनि हुनुहुन्छ सर म्यामहरू। किनभने उहाँको एक्सपिरियन्स नै छ, उहाँले नेपालमै पनि धेरै पहिलादेखि नै काम गर्दै आइरहनु भएको हो र अहिले यहाँ आएर यो डिपार्टमेन्ट हेरिरहनु भएको छ। उहाँहरू एकदमै नियर नर्मल नै फर्काइदिन सक्नुहुन्छ तपाईँहरूलाई।